नालिफुवा टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नालिफुवा टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आज पनि हामी विविध सामग्री, समाचार र नयाँ नयाँ ताजा ताजा अपडेटहरू लिएर आएका छौँ। छिमेकी मुलुक सिक्किम गान्तोक स्थित रहेको चुनावी माहौललाई लिएर आज पनि हामी पुनः उपस्थित भएका छौँ। भर्खरै मात्र सम्पन्न भइसकेको विधानसभाको चुनावमा पवन चाम्लिङको पार्टी अल्पमतमा परेपछि 25 वर्ष लामो, अढाई दशक लामो राजनैतिक एक छत्र कायम गरेका उनै व्यक्तिको ले आज आइतबार सरकारी निवास छोड्दैछन्। सम्झना छोडेर जानु निकै गाह्रो हुन्छ। एक घन्टाको होस् वा 25 वर्ष, सजिलो हुँदैन। मन बेखुस हुन्छ, आँसु झर्छ। आज सिक्किमको राजधानी गान्तोकको सरकारी निवासमा यस्तै यस्तै भएको छ। पवन चाम्लिङका शुभचिन्तकहरूले आँसु झारे। सुरक्षाकर्मीले विदाईको सलामी दिन सुरु गरेपछि उनीहरू झन् रोए। पवन चाम्लिङ भावुक बने। गाडी चढेर सरकारी निवास छोडिरहँदा उनका शुभचिन्तकहरू डाको छोडेर रोए। पवन चाम्लिङले सिक्किममा 25 वर्ष निरन्तर शासन गरेका थिए। उनले आजदेखि औपचारिक रूपमा सत्ता छोडेका छन्, गान्तोकको सरकारी निवास छोडेका छन्। भर्खरै सम्पन्न विधानसभामा बहुमत नआएपछि पवन चाम्लिङले गान्तोक स्थित सरकारी निवास छाडेका हुन्। 32 सदस्यीय विधान परिषदमा 17 सिटमा विजयी भएर सिक्किम क्रान्तिकारी मोर्चाले चाम्लिङको पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफलाई 15 सिटमा सीमित गरेपछि एक सिटको अन्तरमा चाम्लिङले सत्ता गुमाएका थिए। आफ्नो पार्टी अल्पमतमा परेपछि विपक्षमा बस्ने घोषणासहित चाम्लिङले शुक्रबार नै मुख्यमन्त्री पदबाट राजीनामा दिए। यद्यपि नयाँ सरकार गठन नभएसम्म उनी काम चलाउ मुख्यमन्त्री रहनेछन्। सन् 1994 को 12 डिसेम्बरका दिन भारतको नेपाली भाषी राज्य सिक्किमका पाँचौं मुख्यमन्त्रीका रूपमा शपथ लिए यता उनी निरन्तर 5 कार्यकाल मुख्यमन्त्री बनिसकेका छन्। सन् 1994 को 14 डिसेम्बरमा राजधानी गान्तोक स्थित मुख्यमन्त्रीको सरकारी निवास मिन्तोक गाङ छिरेका उनी 25 वर्षपछि आज आइतबार त्यहाँबाट बाहिरिएका हुन्। आइतबारदेखि चाम्लिङ दक्षिण सिक्किमको नाम्ची स्थित घुर्पिसेमा रहेको आफ्नो निजी निवासमा बस्नेछन्। चाम्लिङको पार्टी एसडीएफका कार्यकर्ताले पवन चाम्लिङलाई जिन्दाबाद नारा लगाउँदै कार र्याली गरी उनलाई नाम्चीसम्म पुर्याएका छन्, आफ्नो निवाससम्म पुर्याएका छन्। यो एउटा दुःखद समाचार हो। शुभचिन्तकहरूको लागि यो एउटा दुःखद बनेको छ। मिङतोक गाङ छोड्नु अघि पत्रकारहरूलाई सम्बोधन गर्दै चाम्लिङले सिक्किमेली जनताले एसडीएफलाई पूर्ण रूपले खारेज नगरेको बताएका छन्। जनमतको सम्मान गर्दै यसपालिको चुनाव प्रतिफललाई म आन्तरिक हृदयबाट स्वीकार गर्छु, चाम्लिङले भने। जनताले 101 पार्टीलाई विजयी बनाएर सत्ता सुम्पेका छन्, उनले थपे। सत्तासीन भएकोमा एसकेएम पार्टीका नेता एवं सबै विधायकहरूलाई हार्दिक बधाई दिन समेत भ्याए। एसडीएफलाई सिक्किमेली जनताले खारेज गरेको होइन, भूमिका मात्र परिवर्तन गरिदिएको चाम्लिङको भनाइ थियो। हामीलाई जनताले विपक्षीको जुन भूमिकामा राखेका छन् त्यसलाई जिम्मेवारीपूर्वक निर्वाह गर्नेछौँ, चाम्लिङले भने। एसडीएफले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ। साथै उनले सिक्किमेली जनताले आफूलाई 25 वर्षसम्म चयन गरेकोमा बधाई समेत दिए। सन् 1994मा नरबहादुर भण्डारीको 14 वर्षे शासनलाई उल्टाएर पवन चाम्लिङ सिक्किमका पाँचौं मुख्यमन्त्री बनेका थिए।
त्यसबेला चाम्लिङको पार्टी एसडीएफले 32 मध्ये 19 सिट जितेको थियो। त्यसपछि 1999मा 25 सिट, 2004मा 31 सिट, 2009मा 32 सिट र 2014मा 22 सिट जितेर चाम्लिङ लगातार मुख्यमन्त्री बनेका थिए। आज उनैले 25 वर्ष, अढाई दशक लामो मुख्यमन्त्रीको पद आइतबार छाडेका छन्। यो पेरिफेरीमा, यो दुःखद दिनमा उहाँका शुभचिन्तकहरू डाको छोडेर रोएका छन्। ती भन्दै आज पनि बिदा हुन चाहन्छु।